अब तपाईले पसलबाट पाउने एउटा सामान्य बिल केवल कागजको टुक्रा रहेन, त्यो बिल 1 लाख रुपियाँ जित्ने टिकट बन्न सक्छ। सरकारले पहिलो पटक तपाईको दैनिक किनमेललाई नै पुरस्कारको रूपमा कार्यक्रमसँग जोडेको छ।
र यो प्रोत्साहन उपहार कार्यक्रम अन्तर्गत 10 लाख रुपियाँको बम्पर उपहार कञ्चनपुरको पुनर्वास नगरपालिका स्थित शिवकृष्ण जनरल स्टोरबाट 250 रुपियाँको सामान खरिद गर्ने ग्राहकले जितेका छन्।
100 रुपियाँ भन्दा बढीको सामान वा सेवा खरिद गरेर क्युआरबाट भुक्तानी गर्नुभयो भने वा आधिकारिक बिल लिनुभयो भने तपाई करदाता उपहार प्रोत्साहन कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। यहाँ मुख्य कुरा पुरस्कार मात्रै होइन, तपाईले बिल माग्दा पसलको कारोबार सरकारी अभिलेखमा आउँछ, तपाईको उपभोक्ता अधिकार सुरक्षित हुन्छ र कर छली रोक्न सहयोग पुग्छ। अर्थात् तपाईले सामान किन्दा गरेको एउटा सामान्य निर्णयले तपाईलाई पुरस्कार जित्ने अवसर मात्र होइन, नेपालको अर्थतन्त्रलाई नै पारदर्शी बनाउन सक्छ। आन्तरिक राजस्व विभागको पछिल्लो निर्णय अनुसार करदाता उपहार कार्यक्रम अन्तर्गत हालसम्म लाखौं कारोबार दर्ता भइरहेका छन्। क्युआर मार्फत हुने डिजिटल भुक्तानी हिस्सा उल्लेख्य रूपमा बढ्दै गएको छ, जसले कार्यक्रमलाई अझ प्रभावकारी बनाएको छ। तपाईले योग्य क्युआरबाट रकम भुक्तानी गर्नुभएको छ भने तपाईको कारोबार स्वत उपहार कार्यक्रममा समावेश हुन सक्छ। नगदमा कारोबार गर्नुभएको छ भने आधिकारिक प्यान वा भ्याट बिल लिएर विभागले तोकेको प्रणालीमा विवरण अपलोड गर्न सकिन्छ। बिल अपलोड गर्दा सामान्यतः विक्रेताको प्यान नम्बर, बिल नम्बर, बिल जारी भएको मिति, कारोबार रकम, भुक्तानी माध्यम, तपाईको नाम र मोबाइल नम्बर आवश्यक पर्छ। एउटा बिललाई पटक पटक अपलोड गर्न पाइँदैन। व्यावसायिक प्रयोजनका खरिद, सरकारी निकाय वा सार्वजनिक संस्थाको नाममा जारी भएका बिजक, टेलिफोन, इन्टरनेट, विद्युत सेवा वा सवारी र ढुवानीको साधन र हवाई टिकट खरिद बापतको बिल मान्य हुने छैन। साथै तपाईको स्थायी लेखा नम्बर पनि लिएकै हुनुपर्छ। यसले बिल अपलोड गर्नु अघि आधिकारिक योग्यता र नियम जाँच्नु आवश्यक छ। कार्यक्रम अन्तर्गत दैनिक रूपमा एकजना विजेता छनौट गरिनेछ। दैनिक पुरस्कारबाट कर कट्टी भएपछि विजेताले करिब 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। हरेक 15 दिनमा एकजना बम्पर विजेतालाई 10 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था गरिएको छ। यस पुरस्कारमा पनि कर कट्टी हुनेछ। तपाई विजेता बन्नुभयो भने घोषणा भएको मितिले 15 दिनभित्र सकल बिल, परिचय पत्र, प्यान नम्बर र बैंक खाता विवरण बुझाउनुपर्छ। यस कार्यक्रमबाट तपाईले पाउन सक्ने पहिलो प्रत्यक्ष फाइदा पुरस्कार जित्ने अवसर नै हो। तर पुरस्कारभन्दा ठूलो फाइदा तपाईको उपभोक्ता अधिकार पनि हो। तपाईले खरिद गरेको सामान बिग्रियो, कम गुणस्तरको भयो, गलत मूल्य लियो वा वारेन्टी दाबी गर्नु पर्यो भने पनि बिल तपाईको प्रमाण बन्न सक्छ। क्युआरबाट कारोबार गर्दा तपाईले नगद बोकेर हिँड्नु पर्दैन। पैसा तिरेको समय, रकम र प्राप्तकर्ताको विवरण मोबाइल वा ब्याङ्क प्रणालीमा सुरक्षित रहन्छ। यसले कारोबार सम्बन्धी विवाद समाधान गर्न पनि सहयोग गर्छ। नियमित रूपमा बिल माग्दा तपाईले पारदर्शी रूपमा व्यवसाय गर्ने व्यापारीलाई प्रोत्साहन गर्नुहुन्छ। कर तिर्ने व्यवसाय र कारोबार लुकाउने व्यवसाय बीचको असमान प्रतिस्पर्धा पनि कम गर्न तपाईको एउटा बिलले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। धेरै नागरिकले बिल माग्न थालेपछि व्यवसायीले पनि आफ्नो वास्तविक बिक्री अभिलेखमा देखाउनु पर्ने हुन्छ। यसले लुकाइएका कारोबार पहिचान गर्न र कर छली नियन्त्रण गर्न पनि सहयोग पुग्न सक्छ। सरकारले बढी कर उठाउने मात्रै होइन, पहिलेदेखि कर तिरिरहेका व्यवसायमाथि परिरहेको दबाब कम गरेर करको दायरा विस्तार गर्न सक्छ। डिजिटल कारोबार बढ्दा नगद व्यवस्थापन, नक्कली नोट, नगद चोरी र अनौपचारिक कारोबारका केही जोखिमहरू कम हुन सक्छन्। अर्थतन्त्रमा वास्तविक रूपमा कति व्यापार भइरहेको छ भन्ने तथ्याङ्क पनि थप स्पष्ट हुन सक्छ। यदि आर्थिक तथ्याङ्क उपलब्ध हुँदा सरकारले बजेट, कर नीति, व्यापार नीति र आर्थिक योजना वास्तविक अवस्थामा आधारमा बनाउन सक्छ। कर राजस्व पारदर्शी र जिम्मेवार रूपमा प्रयोग भएमा त्यसले अस्पताल, विद्यालय, सडक, खानेपानी, सार्वजनिक यातायात र सामाजिक सुरक्षा जस्ता क्षेत्रमा स्रोत उपलब्ध गराउन सहयोग पुर्याउनेछ। यो कार्यक्रमका केही चुनौती र नकारात्मक प्रभावलाई पनि व्यवस्था गर्न मिल्दैन। पहिलो समस्या डिजिटल असमानताको हो। स्मार्टफोन नचलाउने, ब्याङ्क खाता नभएका, कमजोर इन्टरनेट भएका वा डिजिटल प्रणालीबारे जानकारी नभएका नागरिक कार्यक्रममा समान रूपमा सहभागी हुन सक्दैनन्। यसले सरकारका डिजिटल प्रयोगकर्ता र ग्रामीण वा प्रविधिबाट टाढा रहेका नागरिकबीच अवसरको दूरी बढाउन सक्छ। दोस्रो समस्या व्यक्तिगत विवरणको सुरक्षा पनि हो। प्रणाली सुरक्षित नभएको खण्डमा बिल अपलोड गर्दा वा अनिवार्य गरेका व्यक्तिगत विवरण दुरुपयोग, डेटा चुहावट वा ठगीको जोखिम पनि रहन सक्छ। तेस्रो जोखिम नक्कली वेबसाइट र सन्देश हुन सक्छन्। ठगी गर्ने व्यक्तिले तपाईँले पुरस्कार जित्नुभयो भन्दै ओटिपी, ब्याङ्क पासवर्ड वा शुल्क माग्न सक्छन्। याद राख्नुहोस्, कुनै पनि व्यक्तिलाई मोबाइल ब्याङ्किङको पासवर्ड, ओटिपी, एटिएम पिन वा ब्याङ्क खाता गोप्य विवरण नदिनुहोस्। चौथो समस्या अनावश्यक खरिदको सम्भावना हो। पुरस्कार जित्ने आशामा आवश्यक नभएको सामान किनेर धेरै बिल जम्मा गर्नु आर्थिक रूपमा फाइदाजनक हुँदैन। पुरस्कार सुनिश्चित हुँदैन, त्यसैले पुरस्कारका लागि भनेर खर्च बढाउनु हुँदैन। पाँचौँ समस्या साना व्यवसायमाथि पर्न सक्ने लागत हो। डिजिटल प्रणाली, बिलिङ मेसिन, इन्टरनेट र लेखा व्यवस्थापनका लागि साना पसललाई थप खर्च वा प्राविधिक कठिनाई हुन सक्छ। सरकारले तालिम, सरल प्रणाली, उचित सहयोग नदिएमा केही साना व्यवसायी दबावमा पर्न सक्छन्। यस्तै विजेता छनौट प्रक्रिया स्पष्ट र पारदर्शी नभएमा जनविश्वास घट्न सक्छ। विजेता कसरी छनौट गरियो, कारोबार कसरी प्रमाणित गरियो र पुरस्कार कसरी वितरण भयो भन्ने जानकारी सार्वजनिक हुनुपर्छ। तपाईँले पुरस्कार जित्नुहुन्छ वा जित्नुहुन्न त्यो निश्चित छैन, तर तपाईँले बिल माग्दा तपाईँले पाउने उपभोक्ता सुरक्षा भने वास्तविक हो। तपाईँको एउटा बिलले कारोबारको प्रमाण दिन्छ, पारदर्शी व्यवसायलाई प्रोत्साहन गर्छ र कर प्रणालीलाई थप जिम्मेवार बनाउन सहयोग पुर्याउँछ। त्यसैले अर्को पटक सामान वा सेवा खरिद गर्दा भन्नुहोस्, मलाई आधिकारिक बिल दिनुहोस्। आजको बिजनोमी स्टोरी तपाईँलाई कस्तो लाग्यो? बिजनोमीलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।